सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जान लागेको काठमाडौँबाट घर होइन। रियान सर त अब खै बाबा हामी कहाँ जान लागेको? यसले त आँखै नदेखिने गरेर टोपी लाउँछ जहिले पनि। अनि उता चाहिँ बुढोजी होइन, अनि यता बाबु हामीलाई छोड्नको लागि जाँदै हुनुहुन्छ एयरपोर्ट। अनि यहाँ फोटोसुट हुन लागेको छ रियान्सको।
फोटो खिचेर
अनि म चाहिँ यता छु, रेडी भएर जान लागेको हामी घर होइन। रियान्स बाबा हामी कहाँ जान लागेको भने तपाईँ? साइकल? यसलाई त साइकल पऱ्यो होइन। अब हामी जाँदैछ एयरपोर्ट।
म फोटो खिचिदिन्छु अनि पहिला फोटो खिच्न आइज।
फोटो भिडियो भनेपछि त यस्ता भन्ने मान्दैन छ।
उता हेर्न राम्रोसँग है,
बाबु उता हेर्न, अङ्कलले के भन्नुभएको छ?
हात फोहोर त यता हेर् त।
यति बदमास छ यो, टोपी ल्याएर उता ऊ हेर अङ्कलकोमा हेर, सिधा अङ्कलको ठाउँमा हेर, सिधा हेर्न सिधा। यता ट्याक्सी आइसकेको छ। आ रियान साइजा ल जा छिटो, अलि उता जानु, उता तल भन्दा माथि होइन। ए त्यहाँ अलि उता जानु बाबु, अलि उता हिँड्न। यसलाई भन्नु त्यहाँ तपाईँ अगाडि जाऊ, तपाईँ अगाडि बस्ने हो। हामी कहाँ जान लाग्यो रियान? हामी घर जान लाग्यो होइन। अब बाई बाई काठमाडौँ गर्दै होइन घर जाने आज हामी।
यसलाई उता राख।
अलि उता जानु बाबु, यता साइकल खान ठिकै छ भयो। बाबा हामी के
सबैजनालाई नमस्ते भन्न।
हेलो गाइज भन्दा रियान सबैजनालाई नमस्ते भन बाबु खै। ओ my God कस्तो क्युट छ होइन रियान। सबैजनालाई नमस्ते हेलो गाइज भन फेरि। सन्चै हुनुहुन्छ भन। म त सन्चै छु भन। कहाँ जान लाग्यो तिमी आज? घर जान लाग्यो? ए ल ल हुन्छ, खै एकछिन बाई गर, बाई गर एकछिन साथीहरू, बाई। रियान्सले पुरा भ्लगिङ गर्न सिकिसके जस्तो छैन। साथीहरू बाई, पछि भेटौँला होइन। अब चाहिँ हामी होइन निस्क्यौँ काठमाडौँबाट पनि, अब जाने दिन आएछ होइन। कति चाँडै 14 दिन बितेर अब काठमाडौँलाई बाई बाई गर्दै हामी जाँदैछु होइन। अब कहिले फर्किन्छु थाहा छैन। अनि म चाहिँ होइन अब बाहिर हेर्दै कस्तो मन, मलाई जुन ठाउँमा जाँदा पनि होइन छोडेर जाँदा कस्तो नराम्रो लाग्छ कि, चाहे जस्तो सुकै ठाउँ भए पनि। अनि त्यही भएर मलाई कस्तो लागिरहेको थियो क्या, अनि अब कहिले फर्किन्छु होला भनेर। अनि कस्तो चिसो हावा पनि आइरहेको थियो, जे होस् काठमाडौँमा त चिसो नै थियो नि त। अनि अहिले घर आएर त यति तातो छ, आमामामा कुरै नगर्नु उता त होइन फेरि। अब रियान्स हामी कहाँ पुग्यौँ बाबु? एयरपोर्टभित्र होइन पुग्यौँ हामी, एयरपोर्टभित्र पुग्यौँ त होइन। होइन हेर न यहाँ कति दामी ठाउँ छ, वाउ रियान्स। यताको यो सिनहरू जति हेरे पनि मनै नभरिने टाइपको छ होइन, त्यही भएर मैले यसको भिडियो गरिराखेको छु। वाउ कति दामी हो रियान्स, कस्तो दामी हो नि। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामी पुग्यौँ होइन रियान्स।
नेपाली झन्डा।
नेपाली झन्डाहरू छ यहाँ होइन, अझ फुलहरू छ अनि गार्डन छ हो कि नै, घरहरू छ। अनि हेर न कति धेरै गाडीहरू छ, धेरै गाडी आउँदा खानु हेर न। Domestic airport, airport, domestic airport, domestic airport. Plane आयो यहाँ, गाडीहरू होइन, गाडीहरू आयो, प्लेनहरू आयो। यहाँबाट हेरिराखेका छौँ होइन।
अलिकति यस्तो गर नि त त्यति धेरै पनि
बाबु यता हेर न, कता सामानहरू कहाँबाट लग्ने? यहाँबाट कसरी यसरी बोकी बोकी? ल त म यो ब्याग बोक्छु। अब के खाने? पहिला भित्र त जानु पर्यो अनि त्यसपछि खाने।
राम्रो हुन्छ।
अब म कसरी निकाल्छु त मेरो हातै? अब चाहिँ हामी प्रोसेसको लागि जाँदैछौँ होइन। अनि अब यता बाबा र छोरा मस्तले हिँडिराख्नु भएको छ। अनि बाबुले चाहिँ मलाई उता मम्मी प्लेन भन्दै देखाइराखेको थियो नि त। अनि अब बाबु चाहिँ हामीलाई छोड्नको लागि आउनुभएको थियो नि त एयरपोर्ट। अनि सामान लिएर जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब भित्र छिर्यौँ होइन। बाबु चाहिँ अनि रुममा जानुभयो। अनि अब चाहिँ हामी तिनजना मात्रै छौँ यता, छोरा, म, छोराको ड्याडी। अनि उता चाहिँ अहिले चाहिँ त्यो कता भैरवाको लागि उता भइराखेको छ कि प्लेन टिकट। अहिले हाम्रो चाहिँ भएको छैन टिकट।
यता चाहिँ मैले नयाँ कभर चेन्ज गरेको होइन मोबाइलको। अनि कस्तो देखिएको छ, मैले फर्स्ट टाइम यस्तो लुगा लगाएको होइन आज। बाई बाई एकछिनको लागि।
बुढा चाहिँ उता सामानहरू सार्दै हुनुहुन्छ होइन। अब कति बेला हुन्छ थाहा छैन, 10।
अब चाहिँ धनगढ सरी नेपालगञ्जको पालो आए जस्तो छ। अनि बुढा चाहिँ उता सामान हो कि खै के गर्न जानुभएको छ। अनि हामी चाहिँ यहाँ वेट गरेर बसिराखेका छौँ।
अनि यहाँ फेरि छोरा मम्मी कति बेला घर जाने भनेर
हैरान गरिसक्यो होइन। अब काठमाडौँको 14-15 दिनको बसाइ सकेर आज आफ्नै घर फर्केर जाँदैछु होइन। अनि अब काठमाडौँ कहिले फर्किन्छु थाहा छैन।
अब चाहिँ हाम्रो सबै चेकहरू भएर पनि हामी भित्र आइसक्यौँ होइन, भित्र जाँदैछौँ। अब उता पछाडि बुढा सामान लिएर आउँदै हुनुहुन्छ। अनि छोरा र म त अगाडि आएर अब यो चाहिँ हाम्रो लास्ट वेट गर्ने ठाउँ रहेको छ। अनि यहाँबाट चाहिँ हामी सिधै अब फ्लाइट टाइममा निस्किनेछौँ। अनि त्यही भएर यहाँ वेट गर्दै बसिराखेका छौँ। अनि यता बुढाले फेरि टिकट देखाइराख्नु भएको थियो होइन, अनि मैले पनि देखाएँ। अनि यता बसिराखेको छौँ, आमा छोरा बाउ छोरा होइन, गफ गर्दै सबैजना चाहिँ वेट गर्दै बस्नु भएको छ। अब चाहिँ हाम्रो पर्खाइको समय सकिसकेको छ होइन। अनि अब यहाँबाट निस्केर चाहिँ हामी बसमा जान्छौँ। अनि बसले चाहिँ उता प्लेन भएको ठाउँमा लैजाने रहेछ नि त।
अन्त बाबु खै ऐया
आयो बसमा बस्नु आए।
ल तिमी बोल, म भिडियो खिच्छु।
मम्मी।
हजुर। अनि अरू
कहाँ छ हामी कहाँ बसेको छौँ?
बसमा।
बसमा।
अनि अरू अब हामी प्लेन चढ्नको लागि बसमा बसेको होइन, होइन? फोन कहाँ खाने त अनि? बसमा जाने मन हुन्छ? बसमा झन् कति दिन लाग्छ, प्लेनमा त एकैछिन हुन्छ। प्लेनमा जान टाइम लाग्दैन, त्यही भएर त अनि प्लेनमा जान लाग्यो त। अहिले बसबाट ओर्लेर अनि प्लेनमा जाने हो नि त। ओके ओके, हस् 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 हस्, बसमा जाने ल, बसमा जाने हस्, हामी बसमै जाने ल।
बसमा जानु मनपर्छ?
अब हाम्रो चल्यो
बसमा जानु मनपर्छ?
बाबु यता यस्तो गर्दैन न, त्यहाँ माथि हात गरेर।
अब चाहिँ होइन यो चाहिँ श्री एयरलाइन्सको हामी नेपालगञ्ज जाने प्लेन रहेको छ होइन।
हजुर म आया छु के बाबु, आया छु। यसलाई मम्मी छुट्टी भन्ने टेन्सन छ त्यसलाई चाहिँ। म आया छु क्या सानो। हो एउटैमा भन्न लाग्छ त। खै यो ब्याग म जान्छु है बाबा, अलि यता आउनु त खै अझै। ल बस। हामीले के लगाएको चस्मा होइन? नडर है, नडर है बस ल।
अब चाहिँ उडिसकेको छ हामी चढेको प्लेन होइन। के अरे त्यो एउटा गीत छ नि, काठमाडौँ छुट्यो हेर्दा हेर्दै धेरै टाढा पुगिसकेँ म भन्ने गीत मलाई एकदम धेरै याद आइराखेको छ होइन यो बेला। अनि यता छोरा र म चाहिँ एउटा सिटमा छौँ, अनि बुढो चाहिँ हाम्रै लाइनको अर्को सिटमा हुनुहुन्छ। अनि बिचरा छोरा म जान्न प्लेनमा जान्न भनेर होइन, खै किन प्लेनमा राम्रै लागेन भन्छ कि, डराए जस्तो गर्छ, कति बेला फेरि रमाए जस्तो गर्छ, कति बेला डराए जस्तो गर्छ होइन, बुझ्नै सकिन्न, बच्चा त हो, त्यही भएर पनि होला। अनि अब माथिबाट काठमाडौँ हेर्दा त कति सानो सानो किर्मिरा जस्तो देखिने होइन। अनि अब म फेरि ठ्याक्कै म बसेको ठाउँमा यो ऊ रहेछ कि, यो पङ्खा भएको ऊ रहेछ, अनि खासै राम्रोसँग बाहिरको देखिराखेको थिएन होइन। अनि यता डाँडा पखाहरू सबै आएको थियो नि त, अनि त्यही भएर मलाई फेरि भिडियो गरेको गर्ने मन लाग्छ कि, अनि भित्रबाट अनि फेरि बस्न पनि झ्याल्लैमा बस्न मन पनि लाग्छ, ठ्याक्कै हुन पनि झ्याल्लैमा परेको क्या। म अघिल्लोपल्ट पनि झ्याल्लैमा थिएँ, एकपल्ट पनि झ्याल्लैमा थिएँ। अनि मजाले हेर्दै म त कति बेला 40-45 मिनट कट्छ थाहा नै पाउन्न क्या फेरि। अनि यो चोटिको मेरो एक्सपिरियन्स सुनाउँछु क्या म चाहिँ तपाईँहरूलाई। अनि हेर्नु न यो बादलको डल्लाहरू के, हामी भनौँ न हामी यति माथि क्या, अनि योभन्दा तल क्या, हामीभन्दा तल के यस्तो यो बादलको डल्लाहरू देखिराखेको थिएँ नि त। अनि यति राम्रो लागेको क्या, फेरि यो मोबाइलमा यति राम्रो देखिन्न के, रियलमा यति राम्रो देखिने त्यो बादलको डल्लाहरू, आमा जति हेरे पनि मनै नअगाउने जस्तो क्या। अनि फेरि यो हेर्नु न, यो ठ्याक्कै यो किनारमा आइराखेको छ नि एउटा, अनि यो त कति खतरा देखिराखेको थियो आमा, यस्तो रमाइलो लागिराखेको थियो नि मलाई होइन यो बेलामा त। अनि भिडियोमा त गराएको गराइ गरिराखेको थिएँ होइन, धेरै भिडियो गराएको छु, फेरि तपाईँहरूलाई हेरेर दिक्क लाग्न सक्छ, माया गरेर हेर्नुहोला होइन। अनि अब यता फेरि बाबु होइन सुत्न सुत्न लागेको थियो क्या। अनि अब चाहिँ हामी धेरै टाइम छैन नि त, अब हामी नेपालगञ्जमा ल्यान्ड हुँदैछौँ। अनि त्यही भएर चाहिँ मैले बाबुलाई नसुत अप्ठ्यारो हुन्छ भनिराखेको थिएँ। अनि बिचरा निन्द्रा लागेको भएर होला सुत्या सुतै गरिराखेको थियो क्या। म त एकछिन पनि सुत्दिनँ हौ, बाहिर हेर्दा हेर्दा हेर्दै हेर्दै कति बेला टाइम जान्छ मलाई थाहा नै हुन्न फेरि। अनि यो बेलामा हेर्नु होइन, अब प्लेन धन्न अब एकैछिनमा ल्यान्ड हुनेवाला नै थियो क्या। अनि अब कस्तो धेरै डर लागेको योचोटि त मलाई हेर्नु, मेरो आँखाबाट आँसु नै आएको थियो क्या। अनि त्यही भएर मैले भिडियो गराएको। त्यो तल झर्ने बेलामा चाहिँ कस्तो के त्यो एकैछिन उचालेर फाले जस्तो हुने क्या होइन, म त कराएको थिएँ क्या दुईचोटि चाहिँ। अनि यस्तो धेरै मुटुमा त्यो आवाज आउँदैन, मतलब निकाल्दिनँ भन्दा पनि आउने क्या भित्रबाट, आँखा साखा चिम्लेर उ गर्छु हुन यति धेरै उचाइमा थियो क्या। अनि त्यही भएर पनि होला अलि तल झर्ने बेलामा फेरि म यहाँबाट जाने बेलामा यस्तो भएको थिएन क्या। अब ल्यान्ड हुने बेला भयो नि त, पाङ्रा पनि निस्किसकेको छ। अनि त्यो म यहाँबाट टिकापुरबाट जाँदाखेरि चाहिँ त्यति उचाइमा थिएन त्यो प्लेन, अनि त्यही भएर पनि त्यस्तो डर लागेको थियो।
अब चाहिँ हामी नेपालगञ्ज पुगिसक्यौँ। अनि यता लगेज आउँछ भनेर लगेजको वेटिङमा बसिराखेका छौँ होइन। लगेजलाई वेट गर्दै बसेको छु। अनि बाबु चाहिँ उता बाथरुममा गएको छ, अनि म त यहाँ बसेर वेट गरिरहेको छु। अब हामी सेफली ल्यान्ड भयौँ नेपालगञ्जमा होइन, काठमाडौँबाट। अब यहाँबाट जाने बसमा। बुढो चाहिँ उता हुनुहुन्छ। अब चाहिँ हामी नेपालगञ्ज एयरपोर्टबाट निस्किन लाग्यौँ। आमामा मर्छु क्या, कति धेरै गर्मी छ बाबा। आमा काठमाडौँमा 10-12 दिन मजाले चिसो खाइयो होइन, अहिले त नेपालगञ्जको गर्मीले सेक्न लाग्छ। आमामा कसरी बस्ने होला, बस्नको लागि त काठमाडौँकै हावापानी ठिक हो। छोरो नगर न, हजुरले किन तान्नु पऱ्यो र त्यत्रो ब्याग? हजुर कहाँ लग्ने हो, कहाँ लग्ने हो? मलाई मेरो ठाउँ ल्याउनु पर्दैन के बाबु, नगर। अब घर जाने, ड्याडी आउनुहुन्छ अहिले, अनि जाने। बाबु नगर्नु न, कस्तो गन्ध हुन्छ क्या अहिले। अल्लाह बाबा, अय्या खस्यो हाम्रो सामान, खसेछ, हाल्दै हुनुहुन्छ। ल जाऊ जाऊ जाऊ। सामान खस्यो। सामान धेरै भएर सामान खस्यो। अब जानु पर्यो। यस्तै हो त, कति दामी दामी फुलहरू रहेछ क्या यस्तो, तर खासै राम्रो देखिराखेको छैन गर्मीले। राम्रै छ नेपालगञ्ज एयरपोर्ट हुन्छ
जाम बाबु अब बसमा
विदेश लै नै। यहाँ कस्तो गर्मी हेर्नु न,
समाधान के छिटो
धकेल्न सकिन गर्नुहुन्छ।
यो होइन कि यो ट्रली खत्तम छ।
म धकेल्छु ल न मेरो। अब हामी नेपालगञ्जबाट बस पार्क जान लागेको अटोमा चढेर।
नेपालगञ्जमा अलिकति राम्रो ठाउँ छ यो उठ्ने ठाउँ रहेछ यताउति।
जोर भयो भने अब कहाँ चल्दै अटोबाट त उठाउँदैन ल। ल भन, नेपालगञ्जको गर्मी कस्तो लाग्यो?
गर्मी त यस्ता गर्मी सही सही हामी बस्ने ठाउँमा अलि कुकरमा हाले जस्तो भइरहेछ।
म त एकछिन त प्लेनबाट बाहिर निस्किँदाखेरि यति त्यो कुकरबाट सिटी मारे जस्तै भएको थियो। अब हामी त झन् सहने बानी, 10-12 दिनमा त त्यति के चेन्ज हुनु, तर अब त्यहाँ अलि चिसो भएर एकैछिन त तातो लाग्ने भयो होइन। अब यतातिर गर्मी त भइहाल्छ। नेपालगञ्जको रोड। यता रियान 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 छ मात्रै हुने हो है, साथीहरू मात्रै।
बाबु चस्मा लगा,
चस्मा खोइ, चस्मा लगाएर देखाउनु न साथीहरूलाई।
अहिले गर्मी हुँदैन।
वा वा, कस्तो देख्यो, कस्तो देख्यो साथीहरूले। यो मेरा छोराले उडाउला जस्तो छैन यता मारे।
हामी चाहिँ अब अटोबाट पनि निस्केर होइन यता बस पार्क पुगेर बसमा चढिसक्यौँ होइन। यति धेरै गर्मी छ, यता फेरि बाबुले लुगा फुकालिसकेको छ बाहिरको, किनभने बिचरा यहाँभित्र उसिने जस्तै भइसकेको छ। हामी त कुकरमा आलु उसिने जस्तै भइरहेको छौँ होइन। गर्मी महिनामा बसमा त झन् कस्तो धेरै गर्मी हुन्छ नि त, त्यही माथि झन् यति धेरै च्यापाच्याप गरेर हाल्छन्, मान्छे पनि लास्टै रिस उठ्छ। अनि अहिले चाहिँ हामी चिसापानी पुगेको होइन। चिसापानी आउँदा त यति शान्त फिल भयो, तपाईँहरूले देख्न सक्नुहुनेछ, मैले भन्नै पर्दैन होइन। कति चिसो, तपाईँहरूले चिसो भन्दा पनि हावा देखिराख्नु भएको छ होला, तर चिसो पनि त्यस्तै छ क्या फेरि यो हावा होइन, चिसापानीको हो नि त, त्यही भएर। अनि त्यहाँ त कति शीतल थियो क्या, अनि आमा एकछिन भए पनि स्वर्गको आनन्द लिए जस्तै भयो होइन। त्यस्तो गर्मीले मर्न लागेको बेलामा अनि यति चिसो हावा पाउँदा त खुसी त भइहालिन्छ होइन। अनि त्यही भएर यसो मैले भिडियो गराएको। अब हामी यताबाट पनि झरिसक्यौँ, दुर्गौली पुग्यौँ होइन। दुर्गौली पुगेर अब एकैछिन बजारमा काम छ कि, अनि त्यही भएर हामीले सामानहरू सबै लगेजहरू त्यो अटोमा राखेर अनि हामी उता बजारको लागि जाँदैछौँ एकछिन।
हामी दुर्गौली पुग्यौँ होइन।
अनि अब बजार पुगेर अनि एकछिनमा घर जानेछौँ।
अब चाहिँ हामी फाइनली रुममा पुगिसक्यौँ होइन। आज 14 दिनपछि म आफ्नो रुममा फेरि फर्केर आएको छु अनि म फ्रेस पनि भइसकेँ होइन। अनि त्यही हो, यस्तो धेरै गर्मी भइरहेको छ यहाँ होइन, गर्मी नै हुन्छ नि त हाम्रो यतातिर, अनि त्यही भएर। अनि अब पुग्यौँ, हाम्रो सामानहरू यता यो लगेज अनि कता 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 कति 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 रुम छ। म तपाईँलाई मेरो मोबाइलको नयाँ कभर देखाउँछु होइन। यो चाहिँ मेरो नयाँ कभर रहेको छ होइन। ओके एभ्रिवान, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, जे जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गर्न नबिर्सनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न मेरो च्यानललाई नबिर्सनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, keep loving, keep supporting, keep watching. Bye bye.